सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा 16.5 अर्बका 60 ठेक्का तोडिए, नयाँ प्रक्रियामा अन्यल शीर्षकमा खबर छ। त्यस्तै एमाले नेतृत्व चयन गर्न रातभर मतदान, नतिजा आज शीर्षकमा खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा सार्वजनिक सेवामा डिजिटलाइजेसन जटिलता हटेन, शास्ति टरेन शीर्षकको कभर स्टोरी छापिएको छ। त्यस्तै आक्रमणकारीमाथि 59 मुद्दा, नयाँ वर्षका कार्यक्रम रद्द, भेनेजुएलाको तेल ट्याङ्करमाथि नाकाबन्दी लगाउन ट्रम्पको निर्देशन। नेपाल ट्रस्टको जग्गा भाडा ठगी प्रकरणमा पूर्व सचिव कार्कीसहित 4 जना विरुद्ध मुद्दा दायर। विद्युतीय मेसिनमा भोट हाल्नै 2 घण्टा 5 मिनटसम्म शीर्षकमा खबर छापिएको छ। अब आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कंग्रेसभित्र बढ्यो सक्रियता, सभा 5 अर्ब बिगो दाबी, 5 वर्ष कैद पनि माग शीर्षकमा खबर छापिएको छ। त्यस्तै जाँचबुझ आयोगले अर्को साता ओली र लेखकको बयान लिँदै समानुपातिक समावेशी समूहको नयाँ आधार प्रतिशत तय, खस आर्यको घट्यो, मधेसी र मुस्लिमको बढ्यो शीर्षकमा खबर छ भने जेनजी आन्दोलनपछि सबैतिर पुलिस रिपोर्टको माग शीर्षकमा खबर छापिएको छ। अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा सभा 5 अर्ब बिगोसहित 3 जना विरुद्ध मुद्दा दायर, पुसमा नहुने कंग्रेस महाधिवेशन, ओली र लेखकलाई बयानमा बोलाउँदै आयोग, एमाले नेतृत्व चुन्न मतदान, चुनाव नभए मुलुक सङ्कटमा पर्छ शर्माको भनाई सँगैको खबर छ भने दैलोका सिंहदरबार पनि अपाङ्ग मैत्री नबन्दा शास्ति शीर्षकमा खबर छापिएको छ। त्यस्तै हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा बहसमा प्रतिनिधि सभा पुनर्स्थापना, कंग्रेसको रिटमा सर्वोच्चको कारण देखाउ आदेश, एमालेको नयाँ नेतृत्व छिनोफानो हुँदै मतदान प्रक्रिया सुस्त बन्दा प्रतिनिधि रातभर जाग्राम, ओली र लेखकसँग बयान लिने तयारीमा जाँचबुझ आयोग, सरकारसँग थप 1 महिनाको समय माग। कंग्रेसमा भावी नेतृत्वको लागि दौडधुप, देउबाको ग्रीन सिग्नल कार्यवाहक सभापतिलाई शीर्षकमा खबर छापिएको छ। त्यस्तै अब आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा रोजगारीको गन्तव्य भारत शीर्षकमा खबर छ भने ऋण दिएपछि तिर्न नसिकाउँदाको परिणाम, बैंकिङ क्षेत्रमाथि पटक पटक आक्रमण, एडिबीसँग 10 करोड डलरको ऋण सम्झौता, 3 जना विरुद्ध मुद्दा दायर, जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई निशुल्क वैदेशिक रोजगारी शीर्षकमा खबर छ। त्यस्तै 5 अर्ब 18 करोडको बीमा दाबी भुक्तानी र मङ्सिरसम्ममा घर जग्गा कारोबारको राजस्व वृद्धि 1% मात्रै शीर्षकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।